का मणि भरतमणि पौडेल।
जजेस नमस्ते, अडियन्स नमस्ते, सबैलाई नमस्ते।
नमस्ते।
मेरो नाम भरतमणि पौडेल, म चाहिँ ताप्लेजुङको हुकुमको एक्का, कमेडी च्याम्पियन सिजन 2 को बेरोजगार। के गरेको हो यो च्याम्पियनले? मलाई त दिन कटाउन भन्दा पनि रात कटाउन गाह्रो क्या। अब दिउँसोभरि सुतेपछि राति के गर्नु हौ? च्याम्पियनले के गरे हो? त्यो कार किन दिएको हो? बरु जब दिएको भए महिनै पछि सेलेरी आउँथ्यो। त्यो कारको अहिले कामै छैन, मम्मीले गुन्द्रुक सुकाउनुहुन्छ छतमा।
गुड आइडिया।
प्रदीप सर भन्दा भने यस्तो हुन्छ, तपाईँको होन्डा साइनको जति इज्जत छैन हौ। ए अहिले त पाहुना लिन जाने ल्याउने ओसार पसार कार्यक्रम, कहिले बस पार्कसम्म कहिले एयरपोर्टसम्म। अस्ति फुपूलाई एयरपोर्टमा लिनलाई कुरेर बसिरहेको थिएँ पार्किङमा, दुईजना आन्टीहरू केही नसोधिकन चुप लागेर आफै ढोका खोलेर भित्र पसेर के भन्छन् थाहा छ? भाइ हामी त जोरपाटीसम्म मात्रै हो, मिलाएर गर्नु ल। झनक्क रिस उठेर फनक्क फर्केर भन्ने मैले पनि, भण्डारीले दिएकै यति छ, अब के मिलाउनु योभन्दा बढी। ए डिस हान्ने भाइ पो हुनुहुँदो रहेछ, हामी त ट्याक्सी भनेर चढेको रे। रिचा म्याम सबैले ट्याक्सी जस्तो देख्छन् हौ, मैले मात्रै हो कार जस्तो देख्ने त।
हजुर, सन्तोषले यत्रो लिएर आएको थियो झन्।
रिमा, ए रिमा, सेतो कलरको दिएछन् कि यति हिलो लाग्यो भने सन्तोष थापा जस्तो देखिन्छ। अब हिलो लाग्यो भने सन्तोष थापा जस्तो देखिन्छ, अब टाटै हिलो लाग्यो भने त्यो बिकीले ट्याटु हाने जस्तो देखिन्छ। यता फेरि मेरा भोटर्सहरू खुसी भएर अनेक बोल्दा रहेछन्, ए भरतमणिको त अहिले चकाचक छ, गाडी फेरि फेरि हिँड्छ भन्दा रहेछन्। गाडी त्यही हो, बोरिङको पानीले पहेँलो भएको हो, ट्राफिकले दुईचोटि भइसक्यो चिट काटेको। ए बाबा बोरिङको पानीले भन्छु, यातायात कार्यालयको अनुमति बिना कलर फेर्न मिल्दैन भन्छ। आज चाहिँ घरबेटीलाई मजाले मस्काउनु पर्यो, कति पहेँलो पानी फ्यालेको भनेर गएको। आन्टी हुनुहुँदो रहेछ घरमा। आन्टी यत्रो भाडा तिरिसकेपछि कमसेकम पानी त पानी जस्तो झार्नु पर्यो नि, किन पहेँलो भनेको। आन्टी बोल्नुहुन्न। आन्टी हेर्नु, ट्राफिकले मलाई दुईचोटि भयो चिट काटिसकेको, अब पनि चिट काट्यो भने म जान्दिनँ, पानी चाहिँ सफा आउनुपर्छ भनेको। आन्टीले पानी ट्याङ्कीमा पानी सफा आउँछ भनेर चुना हालिदिनु भएछ, अहिले गाडीको कलरै छैन। के होस्, देश विदेश जाँदा थाहा भयो मेरो गाडीको मेरो कारको खुबै चर्चा हुँदो रहेछ। ए मेरो कार त यति फेमस, यति फेमस, यति फेमस, मेरो कारकै कुरो गरेर सन्तोष थापाले करियर बनायो। सन्तोष सर भन्दा भने यस्तो हुन्छ कि यो मेरो सिजनमा दुईटा साथीहरू पनि अनौठा थिए नि, एउटा परिवारको दुःख देखाएर रुवाउने, अर्को स्टेजमा आफै रुने। अब यिनीहरूले मलाई भरतमणि त कार पाएर फुर्ती लायो भन्छन्। कहाँ लाएँ मैले फुर्ती? कहाँ लाएँ फुर्ती? तिमीहरूको बाइक र स्कुटी हिँड्दा गाडीले जोगाइदिएकै छु त, फुर्ती लायो। प्रदीप सर मैले यिनीहरूलाई भेट्दाखेरि म कारमा हुँदाखेरि मेरो त कार छ, म कारमा घर जान्छु, तिमीहरू हिँड्दै आऊ मैले भनेको छैन। यिनीहरूलाई मैले ससम्मान भनेको छु, त्यो डिक्कीको सामान सिटमा राखेर तिमीहरू डिक्कीमा म्यानेज गर। औकात अनुसार राखेका छुइनँ मैले। अब बिक्की मुला मलाई फेरि होच्याउँछ, अन्त के हो भडत। इनफ्याक्ट यस्तो गाडी त सिक्किममा साग बेच्नेले चढ्छ।
भन्यो होला, भन्यो होला यसले।
मैले पनि भन्दै पर्फर्मेन्स झुर गरेर इमान बेच्नुभन्दा साग बेच्नेसँगै गर्व गर्छु।
मुला। यो अर्को औँसी, फेरि यो अर्को औँसी नाना थरी बोल्दो रहेछ यार। भरतमणिको गाडी बुढीको अमिलाले तान्दै थियो। त्यो दिन सुटिङसम्म मैले छोडिदिएको। दाजु तेल छैन भनेर घरसम्म पनि मैले पुर्याइदिएको। पर्सिको पल्ट यसो भिडियो हेर्छु त नाना थरी बोल्या छ। अहिले त सन्तोष थापा र मेरो बोलचाल छैन नि। नै नै म बोल्छु, ऊ बोल्दैन। जबसम्म हुने र पुग्ने कुरा गर्दैनस् तबसम्म बोल्लास् भनेको छु, बोल्दैन। अस्ति एउटा प्रोग्राममा गएको, यस्तो दामी इन्सिडेन्ट छ नि प्रदीप सर। अस्ति एउटा प्रोग्राममा गएको, हाम्रो कैलाश कार्की अनि सुमन कोइराला दले दाई, म, सुमन कार्की अनि सन्तोष थापा। म अचम्मै परेँ हौ सर, यति अचम्म परेँ कि सन्तोष थापालाई मात्रै सम्मान, चारजना एकातिर, सन्तोष थापा अर्कातिर। ए बाबा, पञ्चे बाजा बजाएर, पञ्चकन्या राखेर, दियो कलश अगाडि राखेर है, धुमधामका साथ, झकी झकाउका साथ, खादा माला अबिर लगाएर सन्तोष थापालाई मात्रै सम्मान। ए बाबा, यस्तो पनि गाउँ छ नेपालमा, यो के भएको त यस्तो भनेर मैले वडाध्यक्षलाई बुझेँ। वडाध्यक्षज्यू, कसैका निधारमा एउटा अबिरको टिको छैन, सन्तोष थापालाई यत्रो सम्मान भनेको। सरी हजुर, हाम्रो गाउँमा पहिलोचोटि गाडी ल्याउने ड्राइभरलाई सम्मानै गर्छौँ। हिमेश पन्त र मेरो गाडी जुन दिनदेखि यसले सिराने लायो नि, त्यो दिनदेखि मैले यसलाई ड्राइभर राखेको छु। आफ्नै सम्झेर माया गरेर कुदाउँछ। अझै राख्छु म 2-4 वर्ष यसलाई। यो भरतमणिले विक्की र सन्तोषलाई कति हेपेर कति होच्याएर बोलेको भन्नुभयो होला। सरी है, माफ पाउँ है, मैले यिनीहरूलाई होच्याएको होइन। यिनीहरूले पनि कुनै दिन कार चढ्लान्, यिनीहरूले पनि कुनै दिन कार चढ्ने औकात बनाउलान्, तर कसो मलाई यिनीहरूले कार चढेको दिन म भाडामा भए पनि हेलिकप्टर चढ्छु। अब त नि सन्तोष सर भरतमणि सम्झेर हेप्नेलाई नि नागमणि भएर डस्ने हो पारिदियो। त्यही माथि मेरो कार नि, कार मात्रै होइन, दर्शकले दिएको मायाको उपहार हो। कोही कोहीले फेरि च्याम्पियन जितिसकेपछि यसको भाउ बढ्या छ भन्दा रहेछन्। आलुको बढ्छ, बन्दाकोपीको बढ्छ, घिरौलाको बढ्छ, मेरो नबढ्नु। एउटा प्रोग्राममा हँसाएको 1.5 लाख माग्दा डिमान्ड भयो अरे। करोडौँ अरबौँ खान्छन् नेताहरूले, केही भएको छैन। हामी हँसाउन हिँडेकाले 1.5 लाख माग्दा डिमान्ड। भरतमणि महँगो भयो अरे। अब आधी किलो घिरौलामा म 1 घन्टा हँसाउँदै हिँड्छु नि त, अब घर त लिएर जानै छ। फेरि एक दुई घर आफन्ती क्या रिचा म्याम।
हजुर।
ए भरतमणि त च्याम्पियन जितेर कार पाएर घमण्डी भयो भन्छन्। कतिजनालाई बोकेर पालो पुर्याउनु हो मैले?
गाह्रो छ, गाह्रो छ।
अब घमण्डी भएको होइन भनेर म चाबी दिउँ कि नामसारी गरिदिउँ त? अब नामसारी गर्नु पहिला भण्डारीले मलाई गरिदिनु पर्छ होला नि त। फेरि हाम्रा ठुलोबा चुवाचे व्यवहारका छन् क्या मान्छे।
चुवाचे?
ए यो भरतमणि कार पाएर हाम्रा कुरा सुन्दैन भन्छन्। सुन्दिन त, कारको सिसा लगाएको हुन्छ। फुल भोल्युममा सुगम पोखरेलको गीत बजायो कुदो। अब हेर्नु न, यो कारै पास नगरिदिने भण्डारी दाईका के कुरा गर्नु। मलाई विशाल दाईका बारेमा बोल्नु पर्दा चाहिँ म थाकेर आउँछु हौ।
हामी पनि हो।
ए बाबा, के भन्नु विशाल दाईलाई, यो विशाल दाई मान्छे नि लास्टै कैँटे क्या। सर्च गर्ने गुगलमा साह्रै खतरा पो छ त। उहाँलाई सुहाउने नाम यही हो भनेर मैले कति दुःख गरेर खोजेको शब्द हो यो। विशाल भण्डारी मान्छे लास्टै कैँटे, एक नम्बरको कप्टी, अझै एक थोक भन्छु कोही नरिसाउनु ल, लिच्चड। वर्ल्ड टुर भनेर दुबई घुमायो।
ए सरी है, यो दुबई घुमाएको भन्ने शब्द मैले फिर्ता लिएँ है, दुबई पुर्याएको अनि ल्याएको। रिमा तपाईँलाई त थाहा छ नि, दुबई युएई पुरै होइन नि, दुबईको पनि बर दुबई।
ओ गड।
अब विशाल भण्डारीलाई यो विश्व नै दुबई मात्रै हो जति लाग्छ क्या। भन्दा भने यस्तो हुन्छ, विशाल दाईले हाम्रा देशका नेतालाई नि सन्तोष सर कहिल्यै नराम्रो भन्न मिल्दैन नि, चोरले नेतालाई सम्मान गरेकै राम्रो। अब यस्ता कप्टी लिचडहरूका कति कुरा गर्ने, माहौललाई एकछिन रमाइलो बनाउन है कि कसरीमा। म चाहिँ तपाईँ देख्ने बित्तिकै लत्राक लुत्रुक हुन्छु खुसीले, साह्रै मनपर्छ हौ तपाईँ मलाई, साह्रै नै मन पराउँछु म तपाईँलाई साँच्चै नै। ए बाबा, ए एकछिन एकछिन एकछिन, हिमाल चढ्न जाने सबै नि टुप्पीमा पुग्दैनन्, बेस क्याम्पदेखि पनि फर्किन्छन्। ऋषभ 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 भनेर आत्तिनु पर्दैन, यसको उपाय छ। तपाईँ चाहिँ मलाई असाध्यै मनपर्छ, तर मलाई थाहा भयो यहाँ आएपछि ऋषभसँग हल्ला चलाएर छ, तपाईँहरूको कसरी जोडी सुहाउँछ? मैले त कुनै एङ्गलबाट हेर्दा जोडी सुहाएको देख्दिनँ त। ए कहाँ क्राउन लगाएर रथ चढाएर परिक्रमा गराउनु जस्ती रिमा, कता जेब्रा झोला झुन्डाएर ट्र्याक्टर चढाउनु जस्तो ऋषभ। ए बाबा, 24 वर्षको केटो 42 वर्षको जस्तो देखिन्छ, कसरी सुहाउँछ जोडी? त्यति राम्री फुल जस्ती रिमा। एउटा थियो अर्को लेपासो लाग्ने, अहिले छैन नि त। यहाँ आउँथ्यो रिमाजी यता होस्टिङ गरिरहनु भएको छ, ऊ कमेडी क्लब गरेर नाचिरहेछ। आफ्नै साथी हो मेक्सम गौडेललाई के धेरै भन्नु र। मेक्सम गौडेलले यो स्टेजमा आगो बाल्न नसकेर भण्डारीले उसका घरमा चुलो बालिदिनु परेको। अब तपाईँहरूलाई भन्दा भने जस्तो लाग्ला है, आफ्नै साथीलाई मैले कति भन्नु र। मेक्सम गौडेलले 2 सिजन होस्टिङ गरेको, सुमन कार्कीले एक एपिसोड आएर भ्याइदियो। तर रिमा घुमिफिरी तपाईँतिर आएँ, तपाईँ चाहिँ मलाई असाध्यै मनपर्छ क्या, साह्रै राम्री लाग्छ। हेर्नु न, ट्यालेन्टमा ट्यालेन्ट, मन त्यत्तिकै सफा छ, हाइटमा हाइट, रूपमा रूप। अब पढाइ सढाइ अकडम बकडम के गर्नुभयो मलाई थाहा छैन, तर सुन्दरतामा चाहिँ डिग्री गर्नुभएको छ। रिचा म्याम यति भनेपछि त एउटा कुरो भन्न मिल्छ होला नि त।
हजुर भन्नु न, भनिदिउँ, केही छैन।
I love you Rima.
I love you too, Bharat.
यत्रो मान्छेका अगाडि I love you two भन्नुभएको छ, भरे सुटिङ सकेर मेरा गाडीमा चढ्न मान्नु भएन भने म त रिसाउँछु है।
फस्यो फस्यो।
अब कपालै नभएकाले यत्रो भन्दा त सिजन खेप्नुभयो, कपाल भएको छु त म।
यत्रो
आज साँच्चै मनोज सर चाहिँ हुनुहुन्न रहेछ नि, कहाँ गिफ्ट लिन जानुभयो?
मलेसिया।
मलेसिया गिफ्ट लिन जानुभयो। अहिले मनोज सर नभएको बेलामा एउटा सत्य घटनामा आधारित एउटा इन्सिडेन्ट भनिदिउँ। पहिला च्याम्पियन टूमा हुँदाखेरि जब जब राम्रो राम्रो पर्फर्मेन्स गर्थे त्यति बेला मनोज सरले मलाई के के कमेन्ट गर्नुभयो तपाईँहरूलाई थाहा छ नि। मनोज सरले मलाई भन्नुहुन्थ्यो कि भरत अब तिमी यति धेरै व्यस्त हुन्छौ कि लास्टै व्यस्त हुन्छौ। मनोज सरले भनेको मिलो, म व्यस्त भएँ, तिमी देश विदेश घुम्छौ, घुमे पनि। अब तिमीलाई आयोजकले देश विदेशबाट तारान्तार प्रोग्रामका कल आउँछन्, हो रहेछ, आयोजकको कल पनि आयो। अस्ति भर्खरै एउटा विदेशको आयोजकले मलाई फोन गर्यो, भरतजी यार टेन्सन नलिनुहोस् न मनोजजी, हाम्रो कतिचोटि सँगै प्रोग्राम भएको छ, तपाईँ हाम्रो देशमा आउनुहोस् न, नेपाल तपाईँलाई खुसी बनाएर पठाउने जिम्मा हाम्रो। मनोज गजुरेल सरको नाम लिइसकेपछि त नजाने कुरा भएन, गएँ। ए प्रोग्राम भव्यताका साथ सम्पन्न भयो, ए आयोजक पनि खुसी होइन, दर्शक पनि खुसी। मनोज गजुरेल सरले भन्नुहुन्थ्यो तिमीले अब अट्टी नअट्टी लगेजभरि उपहार ल्याउँछौ, उपहार ल्याएँ तर पारिश्रमिक चाहिँ दिएन नि त। खै मैले पर्फर्मेन्स गरेको पारिश्रमिक खै भनेको यति गिफ्ट किनिदिएपछि मनोज गजुरेल त उफ्रिँदै गएको थियो, त चाहिँ के भएको अरे? प्रदीप सर 2 सुटकेस उपहार ल्याइयो, अब त्यत्रो पेटीकोट मैले के गर्नु?
पेटीकोट।
प्रदीप सर महाजात्राको व्यापारको कुरै नगरौँ, पहिला कालो चिया खाने पैसा पुग्दैन थियो, अहिले कालो चिया खाँदा टिप्स दिनुहुन्छ। प्रदीप सरले वेटरलाई टिप्स दिएको पैसाले वेटरले अर्को रेस्टुरेन्ट खोलिसक्यो। अहिले त प्रदीप सर त कस्तो हो थाहा छ, अँ भाइ, हातका मैला सुनका थैला के गर्नु धनले, महाजात्रा बनाए विपिन कार्की खेलाए आनन्द मनले। अँ भाइ, तपाईँले होन्डा चढेर पनि महाजात्रा बनाउनु भयो सर, हार्ली चढ्न पाएको भए? अब यी हार्ली चढ्नु भएको भए त टाइटानिक, तर टाइटानिक बनाउँदा नि विपिन कार्कीलाई नै खेलाउनुहुन्थ्यो। तर तपाईँले कमेडी मुभी बनाउनु भयो, कमेडी मुभी चलाउनु भयो, तपाईँले मुभी चलाएपछि हामी कमेडियनहरूको पनि इज्जत बढेको छ। Thank you so much Richa ma'am, मलाई thank you so much भन्नु है।
Thank you so much.
बच्चा हेल्दी जन्मियो नि,
एकदमै।
मेरो ठुलो योगदान छ नि। सिजन 2 मा आमा र बच्चा दुइटैलाई हँसाएको होइन मैले।
हजुर ए हो, म त
अँ भरत रुँदै जन्मियो भन्नु होला, फेरि त्यो विकीको पेन्टोमाइमको असर हो, मेरो दोष छैन। सन्तोष सर, अब हास्य व्यङ्ग्य क्षेत्रको महारथी हुनुहुन्छ, तपाईँलाई मैले धेरै भन्ने हिम्मत आँट साहस केही पनि गरिनँ, सिर्फ एउटा प्रश्न गर्छु, त्यसको जवाब दिनु होला सर। कोही कसैले जहाँ पाए त्यहीँ कुनै पनि अवस्था नबुझी जति बेला मन लाग्यो त्यति बेला एउटा जोक्स जाओस् न, एउटा क्यारिकेचर जाओस् न भन्ने मान्छेलाई के जवाफ दिने सर?
त्यो बेलामा केही पनि नदिने, खिस्सा हाँस्ने।
हजुर ठिक छ, अब यति भन्दा हुने रहेछ। अस्ति एउटा राम्रो पञ्च भेट्यो नि मेरो। जे होस्, कमेडी च्याम्पियन सिजन 2 ले मलाई दर्शकमाझ परिचित गरायो। कमेडी च्याम्पियन सिजन 2 भने यो स्टेज भनेको मेरो घर हो, यो घरप्रति सधैँ आभारी छु, कृतज्ञ छु। Thank you comedy champion team परिवार। बाँकी छ, बाँकी एकछिन न, यो त भरतमणिको क्वाला हो नि त,
काटिदिन्छन् अब धेरै लामो।
म त अझै एकछिन दिने टाइपमा आएको नि त, फेरि धेरै भएको थियो नि, यहाँ हँसाउँदैन नि केटाहरूले। सिजन 2 ले मलाई यहाँसम्म पुर्यायो। साँच्ची त्यो के अरे सिजन 3 पनि आउन लाग्यो है, है? ए यही पो हो, ए यो टप 3 हो। अनि म त यहाँसम्म त ओपन माइक नै होला भन्ने ठानिरहेको थिएँ त, ए टप 3 भइसकेछ। साथी हो, भान्जीलाई छोडेर दुइटालाई भने है साथी हो, यही किसिमको यस्तै खालको कमेडी गर्दै हिँड्ने हो भने नि तिमीहरूलाई माधव कुमार नेपालको पार्टीमा पनि ठाउँ छैन। यिनीहरूलाई अझै पुगेन, एक थोक भन्छु ल, अझै
धनक।
आएको बेला किन छोड्नु। साथी हो, एक केटा हो, यो ब्रेनमा नि हाल्नुपर्छ है कहिलेकाहीँ। यस्तै नै कमेडी गरेर मार्केटमा हिँड्यो भने नि तिमीहरूलाई काठमाडौँका घरबेटीले कोठा पनि दिँदैनन् ल। अब मैले सिजन 2 जितेर हिँड्दा त घरबेटी अङ्कलले माया गर्नुहुन्न मलाई, तर मलाई घरबेटी आन्टीले चाहिँ माया गर्नुहुन्छ। हो क्या, एउटा चक्लेट थियो भने म्याक्सीमा टोकेर आधी दिनुहुन्छ। घरबेटी अङ्कलले चाहिँ माया नगर्ने, चक्लेट ट्राउजरमा टोक्नै नमिल्ने रहेछ। अस्ति क्या सन्तोष सर, नयाँ वर्षको बेला घरबेटी अङ्कलले मलाई रक्सी खान निमन्त्रणा गर्नुभयो। हेलो कलाकारको नेतागण, आज त नयाँ वर्ष, आऊ ठोक्काउँ। म पनि फर्स्ट टाइम रक्सी खान गएको घरबेटीसँग, गएर मजाले ठोकाएँ। 2-3 प्याक पानी नहाली खाइरहेको थिएँ बुढाले, मनमा लागे जति बोले, को कलाकार, के को कलाकार, छिमेकीको पो कलाकार त, मेरो त भाडावाल, अमेरिका पुगेर आएँ भन्दैमा ग्रिन कार्ड हुन्छ? ससुराबालाई इङ्ग्लिसमा के भनिन्छ थाहा छैन, मेरी छोरीलाई जिस्काउने, मेरी छोरीलाई आँखा लाउने। मैले पनि भन्दै, आँखा लाउने नै पाकेको फलमा हो भने यो फल यत्तिकै राख्नु भने त किराले खान्छ। यस्ता यस्ता धमिरा भन्दा त किरा नै ठिक।
यति भन्दै थिएँ, बुढा त एकछिन पछाडि झ्याप, म पनि झ्याप। अब रिचा म्याम थाहा छ तपाईँलाई, म झ्याप भइसकेपछि सुत्छु।
मलाई कसरी थाहा हुन्छ?
अस्तिको पहिलाको सिजनमा थाहा छैन तपाईँलाई? मैले कति न म कतिखेर झ्याप भएर सुत्छु हेर्नु है म्याम भनेको छु र मैले। अब म झ्याप भएँ, म सुतेँ। सुतिसकेपछि मेरो हातमा माइक हुँदैन। बिहान म भन्दा चाँडो घरबेटी खुर्र तल आउनुभयो। खुर्र तल आएर ढोका ढ्याक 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 पार्नुहुन्छ। अब घमण्डी केटो म एकैचोटिमा कहाँ खोल्छु, त्यही पनि घरबेटीका कुरा सुनेर कप्टी गरेर चुप लागेर सुति बसेको के गर्दा रहेछन् भनेको खुर्र पछाडिपट्टि गएर त्यो सिसाको झ्यालमा नाक अनुहार मुख सबै टाँसेर क्या, ओहो कलाकारको हिमोग्लोबिन झ्याल ढोका डाम डुम थुनेपछि त लुगै नलाई पनि सुत्ता हुँदो रहेछ। ओहो हेर कप्टी, ल ल ल ल मैले आज त अक्खा सपना देखेको छु, कति तिमीले मात्रै देख्छौ, माथि आऊ खुर्र भन्नुभयो। होला नि त बाले केही राम्रा सपना देखा होला नि भनेर म पनि खुर्र माथि गएँ। माथि गएको कागती पानी ठ्याक्क रेडी रहेछ, एक एक सर्ट हान्यो। त्यहाँदेखि घरबेटी बा के भन्न थाल्नुभयो भने, भरत भाइ म त अचम्म पऱ्यो हौ, सपनामा पनि कहिलेकाहीँ त रियालिटी जस्तो पो देखिँदो रहेछ। म त छक्क परेँ, चारजना नेताहरूले पार्टीमा पनि पैसा छ, झोलामा पनि छ, अब यो पैसा बोकेर गाउँ जाँदाखेरि मतदाताले घोप्टो पारेर हानिहाल्छन्, यो पैसा ब्ल्याक मनी हो, व्हाइट मनी बनाउनलाई 5 तारे होटल खोलौँ भनेर कुरा गरिरहेको थिएँ। अब घरबेटी भएको सपनामा योगेश भट्टराई बोल्नुभयो,
आयो।
साथीहरू, हामीले होटल निर्माण गरिसकेपछि सबैलाई welcome गर्न हामी आतुर छौँ, तर कमेडी च्याम्पियन सिजन 3 का साथीहरूलाई गेटबाटै प्रवेश निषेध। होस्टलको फ्री भात खाएर मजाक गर्ने तरिका यही हो। 2 लाख भ्युज कटाउन सिजन 2 को विनरै आउनु पर्ने। हाम्रो एउटै मात्रै नारा छ साथीहरू, बिरालो कालो होस् या गोरो, मुसा मार्नुपर्छ। र अर्को कुरा, हाम्रो होटलमा घिरौला पाक्दैन। घिरौला भनेको इग्नोर हो, जति नै महँगो भए पनि त्यो चिजलाई म मन पराउँदिनँ। घिरौला भनेको झ्याउ हो। झ्याउ भनेको फेरि पूर्वतिर सुँगुरको मासुमा हालेर खाने याङमेन भन्ने हुन्छ, त्यो हाम्रो मूलवासी साथीहरूले बडो मजाले बनाएर खानुहुन्छ। खानु मात्रै हुँदैन, मलाई पनि दिनुहुन्छ, मिठो हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने याङमेनको स्वादमा त्यो घिरौला पाक्दैन। तपाईँहरूलाई थाहा छ, अवगत गराउन चाहन्छु, मेयर बालेनलाई हाम्रो श्रद्धेय कमरेड केपी शर्मा ओलीले एउटा तबला उपहार दिनुभयो। अहिले हेर्नु त गिरिबन्धुको काण्ड निकालेर उल्टै बजाइदिनु भएन मेयरले। हो त्यस्तै साथीहरू, हाम्रो होटलमा आउँदा पनि कस्टमरले तेरो घिरौला तै खा भन्यो भने को जिम्मेवार हुन्छ? त्यसकारण के खाने र के नखाने भन्ने मेनुमा क्लियर हुनुपर्छ। अब यतापट्टि प्रचण्ड बस्नु भएको थियो, उहाँ भन्नुभयो निश्चित रूपमा के खाने र नखाने भन्ने कुरा सेटिङ गर्दा मिल्छ क्या, अहिले नै त्यसरी हतारिन पर्दैन। त्यही माथि यो होटलको सेटिङ चाहिँ मेरो अनुमति बिना चेन्ज भयो भने फेरि उथल पुथल हुन्छ है। म त फेरि नि साथीहरू भित्तैमा पुर्याइदिन्छु। जो कस्टमरले 17,000को बिल निकाल्छ त्यसले 5,000को डिस्काउन्ट चाहिँ पाउँछ। यदि त्यस्तो भएन भने म फेरि भित्तामै पुर्याइदिन्छु, उथल पुथल हुन्छ, म हुन्छ यस्तै हो लेखेर राखे हुन्छ। यतापट्टि प्रचण्डले रिस देखाउनु भयो, यतापट्टि रामनारायण बिडारी हुनुहुन्थ्यो।
ओहो, अँ।
ओहो रिस चुरले फुलिएर मजाले खसीको पक्कु खाने, मजाले चिरिप्पो पार्ने रौसी खाने, मजाले बालेनका कुरा काट्ने, मजाले रवि लामिछानेका कुरा काट्ने, मजाले डाक्टर बाबुराम भट्टराईका पनि कुरा काट्ने, यस्तो राम्रो कसैले नसुन्ने साउन्ड प्रुफ रुम कहाँ पाइन्छ भनेर भन्दा हाम्रो होटलमा बनाउने क्या, आइडिया ल्याउने क्या महोदय, आइडिया। यो सम्मानित इजलासमा यत्रो बोर्ड मिटिङ चलिरहेछ, के को इजलास साइको? यो बाणी यो सम्मानित मिटिङमा एउटै कुरो भन्न चाहन्छु महोदय, यो होटल सप्रे यही देशमा, यो होटल बिग्रे विदेशमा, दुइटै हातमा मोमो चाउमिन। यतापट्टि दीपक बहादुर सिंह हुनुहुन्थ्यो राप्रपाका, उहाँ बोल्नुभयो, यस्तो हो भनेदेखि महोदय, हामी बिच प्रतिस्पर्धा र प्रतिशोधको भावना छ भनेदेखि आज नै हामीले होटलको मेनुमा राजाको फोटो हालिकन बालेनहरू जस्ता सेफलाई भर्ती गर्नुपर्छ भनिकन राप्रपाको समर्थन छ। यदि त्यस्तो हुँदैन भनेदेखि अब पारा र पारामा होटल चल्दैन महोदय, अब नीति र कानुनले मात्रै होटल चल्छ भनेदेखि राप्रपाको समर्थन छ। मैले एउटा कुरा भर्खरै भने, मलाई एउटा मात्रै कुराको याद आयो महोदय, मलाई भर्खरै एउटा उखान फुरेको छ भनेदेखि एउटै मात्रै कुरा भन्न चाहन्छु, नेपालीले बियर पायो, सित्तनमा खिर खायो। भरत भाइ, सपना त सकियो त। यति कुरा भन्न विशाल भण्डारी दाइले मलाई 1.5 लाख तिर्नु भएको छ। Thank you so much.